We are doing cost formulas over here. जहाँ के भन्ने हो भन्दा एउटा क्वेसन सोध्नु पर्यो, के त्यो इन्भेन्ट्रीहरू इन्टरचेन्जेबल हो भनेर तपाईँको सोध्नु पर्यो। यदि इन्टरचेन्जेबल हो भन्ने एन्सरमा यस आयो भन्यो भने कि त फिफो अथवा वेटेड एभरेज युज गर्नु छ अरे, होइन इन्टरचेन्जेबल छैन भने नि स्पेसिफिक आइडेन्टिफिकेसन मेथड युज गर्नु पऱ्यो। जस्तै मैले भने इक्जाम्पलको लागि गोलमेडा किनेर ल्याएँ, मसँग केही तपाईँको ओपनिङ स्टकमा थियो गोलमेडा 1000 केजी, मैले मिक्स गरिदिएँ अरे तपाईँको चाहिँ अझै नयाँ पर्चेज गरेँ, थप पर्चेज गरेँ कतिको भन्दा 5000 केजीको, दुईटालाई मिक्स गरेर। अब भन्नुहोस् तपाईँको पुरानो गोलमेडा कुन नयाँ गोलमेडा कुन, ल निकाल भनेर निकाल्न सकिन्छ? सकिन्न। They are mixed with each other. अझै तपाईँ कुरा गरेँ के भनेर भन्दा मानव दुधको कुरा अरे, 1000 लिटर मिल्क थियो अरे मसँग, त्यसमा अझै तपाईँको चाहिँ गाईले दुध दियो अरे कति भन्दा 5000 लिटर, एउटा गाई होइन धेरै गाईहरूले गर्दाखेरि तपाईँको 5000 लिटर भयो। अब मिक्स गर्नु र छुट्याउनु पुरानो कुन नयाँ कुन छुट्टै भनेर भन्न सकिन्छ र? सकिन्न, त्यो त मिक्स भइसक्यो। They are तपाईँ के भन्दाखेरि इन्टरचेन्जेबल। तर मानव म तपाईँ के हो अरे भन्दा रियल इस्टेट व्यापारी हो अरे, I am real estate व्यापारी, मेरो कामै के हो भन्दाखेरि जग्गा किनबेच गर्ने हो, रियल इस्टेट बिजनेसम्यानहरू। अब मैले के गरेँ भन्दा एउटा जग्गा थियो, अर्को जग्गा तपाईँको चाहिँ हाम्रो किने, जग्गाहरू किन्दा किन्दै यार मिक्स भयो यार, कुन जग्गा कुन थाहै छैन, अहिलेको जस्तै गोलमेडा जस्तै भयो भनेर भन्छु र मैले भन्दिनँ नि। यहाँ मैले भन्न सक्छु कि the inventory is not interchangeable. मैले भन्न सक्छु यो कित्ता जग्गा यहाँ ठाउँ यो ठाउँमा छ, यो कित्ता तपाईँको अर्को ठाउँमा छ, यो कित्ता जग्गा अर्को ठाउँमा छ भनेर मैले के गर्न सक्छु भन्दा स्पेसिफिकल्ली आइडेन्टिफाई गरेर भन्न सक्ने भयो। त्यतिखेर के गर्नु पऱ्यो भन्दाखेरि स्पेसिफिक आइडेन्टिफिकेसन मेथड युज गर्नु पऱ्यो। त्यस्तै हुन सक्ला तपाईँको चाहिँ अर्को इन्टरचेन्जेबल नहुने केस भनेको के होला भन्दाखेरि मानौँ म के हो अरे भन्दाखेरि गाडीको व्यापारी हो अरे, सोरुमको व्यापारी हो अरे, मैले 100वटा गाडी किनेँ यार मिक्स भयो, कुन चाहिँ गाडी कुन चाहिँ गाडी भनेर किन भनिन्न भन्दा हरेक गाडीको आफ्नै इन्जिन नम्बर आफ्नै च्यासिस नम्बरहरू के हुन्छ भन्दाखेरि हुन्छ। That are तपाईँ के भन्दाखेरि not interchangeable. त्यस्तै वासिङ मसिनको स्टक भनौँ, त्यहाँ पनि मसिनको नम्बर तपाईँको छुट्टै छुट्टै तपाईँको लेखिएको छ भने नै त्यो मिक्स मार्क्स हुँदैन भने के गर्नु पऱ्यो भनेर भन्दा that is not interchangeable. अब यहाँ हाम्रो स्पेसिफिक आइडेन्टिफिकेसन मेथडले के भन्छ भनेर भन्दा यदि तपाईँको इन्भेन्ट्री इन्टरचेन्जेबल छैन भने सबैभन्दा राम्रो मेथड भनेको के हो भन्दाखेरि स्पेसिफिक आइडेन्टिफिकेसन मेथड युज गर्नु राम्रो हो। जसको कस्ट जति छ त्यति नै तपाईँले के गर्नु पर्यो भन्दा त्यो बेच्दा त्यति नै कस्ट चाहिँ घटाउनु पर्यो टु एसर्टेन your profit भनेर भन्ने कुरोहरू भयो। मानौँ कित्ता नम्बर 1 मैले कतिमा किनेको रहेछु भनेर भन्दाखेरि 1 करोडमा किनेको रहेछु। कित्ता नम्बर 2 कतिमा किनेको रहेछु भन्दाखेरि 2 करोडमा किनेको रहेछु। मैले बेचेँ एउटा जग्गा, I have sold one of the land for rupees 3 crore. ल भन्नुहोस्, अब मैले मेरो सेल्स भनेर 3 करोड बुक गरेँ, कस्ट अफ गुड्स सोल्ड घटाउने बेलामा कति घटाउने होला भन त? मानौँ यो जग्गा पहिला किनेको अरे, 1 असार 2078 किनेको अरे, यो जग्गा कहिले किनेको हो भनेर भन्दाखेरि that is 30 असार 2078 किनेको अरे। बेचेको कहिले भन्दा सेल्स गरेको तपाईँको चाहिँ मानौँ भदौको 15 गते 2078। ल भन्नुहोस्, अब मैले तपाईँको चाहिँ जग्गाको कस्ट अफ गुड्स सोल्ड भनेर कति घटाउने होला? फिफो मेथड लायो भने के हुन्थ्यो होला? फर्स्ट इन फर्स्ट आउट, जो पहिला आएको यो संसारबाट पहिला पनि को जान्छ भन्दा त्यही नै पहिला जान्छ। जेनरली त्यो कसले भन्यो भन्दा फिफोले भन्यो। अब भन्नुहोस् यहाँ मैले तपाईँको फिफो लाउँछु होला, जस्तै पहिला जुन किनेको त्यसलाई नै आउट गरे होला भन्ने एजुम्सन गर्न थाल्यो भने मैले कति घटाउनु पर्यो? 1 करोड घटाउनु पर्यो। This is कसको एजुम्सन? फिफोको एजुम्सन। वेटेड एभरेजको एजुम्सन के हो भनेर भन्दाखेरि यहाँ मैले भन्न सक्दिनँ कि तपाईँको चाहिँ फिफो युज गर्यो भने त जुन पहिला तपाईँको चाहिँ हाम्रो बेच्यो त्यसको कस्ट पहिला घटाउनु पर्यो भन्ने कुरो आयो। यदि वेटेड एभरेज युज गर्यो भने नै हामीले के गर्छौँ भन्दाखेरि अब cost price of each stock अथवा इच इन्भेन्टरी is न तिम्रो न मेरो, हामी सबैको, that is के भन्दाखेरि एभरेज आउट गरौँ। हाम्रो के भयो त भन्दा 1 र 2को एभरेज कति भयो? 1.5। भनेपछि तिम्रो भ्यालु पनि 1.5 करोड, मेरो भ्यालु पनि 1.5 करोड भनेर हामीले के गर्थ्यौँ होला भन्दा वेटेड एभरेज युज गर्दाखेरि 1.5 करोड घटाउँथ्यो होला। तर यो त मुनासिब देखिन्न नि, तपाईँको चाहिँ हाम्रो जग्गा लगायत तपाईँको चाहिँ हाम्रो गाडी, त्यस्तो केसमा त तपाईँ कति घटाउँदा ठिक होला भन्दा when you can specifically identify कि मैले कुन चाहिँ एसेट बेचेको हो अथवा कुन चाहिँ इन्भेन्ट्री बेचेको हो भन्ने थाहा छ भनेर भन्यो भने किन फिफो युज गर्ने, किन तपाईँको चाहिँ वेटेड एभरेज युज गर्ने? जुन चाहिँ जग्गा बेच्नु भएको त्यसकै कस्ट तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि घटाउनु पऱ्यो। मानौँ मैले के गरेको अरे भन्दाखेरि यो 3 करोडको जग्गा कुन चाहिँ जग्गा बेचेको अरे भन्दा किता नम्बर 2 को जग्गा बेचे अरे भनेपछि ढिलो किनेको होस् चाँडो किनेको होस् त्यो मतलब भएन। हामीले फिफो पनि युज गरेनौँ, वेटेड एभरेज पनि युज गरेनौँ। के युज गर्नु पर्यो भन्दाखेरि जुन जग्गाको कस्ट हो त्यही नै घटाउनु पर्यो। You can specifically identify which land you have sold over here. कुन चाहिँ बेचेको भन्न सकिन्छ कि सकिन्न? सकिन्छ नि। मैले जग्गा नम्बर 2 अथवा किता नम्बर 2 को जग्गा बेचेको भनेपछि यसकै कस्ट घटाउँ भनेपछि यो नि युज गर्दिनँ, यो नि युज गर्दिनँ। कति युज गर्छु मैले? 2 करोड युज गर्ने भयो भनेपछि how much is your profit भन्दाखेरि 1 करोड यसरी निकाल्नु पर्यो। तर यदि तपाईँको सामान इन्टरचेन्जेबल छ अरे भन्यो भने, जस्तै मैले गोल्डमेडाको इक्जाम्पल लिएँ, मानौँ एक क्रेट गोलमेडा र अर्को क्रेट गोलमेडालाई मिक्स गऱ्यो भने that's again a Goulmeda. हिजोको गोलमेडा र आजको गोलमेडा मिक्स गरेपछि गोलमेडै भयो, that is interchangeable. Now I can not के भनेर भन्दा डिस्टिङ्ग्विस, एकै ठाउँमा मिक्स गरेपछि मैले भन्न सक्दिनँ कुन पुरानो कुन नयाँ भन्ने कुरो, they are interchangeable. अब त्यस्तो केसमा हाम्रो एनएसले यही युज गर भन्दैन, कि त फिफो युज गर कि त वेटेड एभरेज युज गर एज पर your convenience भनेर तपाईँको चाहिँ भन्ने भयो। तर मैले भने जेनरली रियल लाइफमा चाहिँ फिफो युज हुन्छ कसको लागि? पेरिसेबल गुड्सको लागि। जुन तपाईँको पहिला ल्याइयो त्यही पहिला बेचिन्छ होला केमा? फिफोमा। अब लिक्विड आइटमको कुरा गरौँ, मानौँ दारुको कुरा गरौँ। एउटा पाइपलाइनमा के भएछ अरे भन्दाखेरि मदिरा आइरहेछ अरे, आइरहेछ अरे, आइरहेछ अरे। अब मैले कन्टेनरमा तपाईँ कन्टेन गर्दाखेरि के हुने भयो भन्नुहोस् त भनेर भन्दाखेरि मानौँ हिजोको र आजको मिक्स भयो भने नि त्यो छुट्याउन सकिन्न केमा भन्दाखेरि बरु गोलमेडामा सकिएला तपाईँको के भनेर भन्दाखेरि हिजो र आजको। तर लिक्विड पदार्थ जुन भने मैले दुध भनौँ, पेट्रोल भनौँ, अथवा तपाईँको चाहिँ मैले भनिहालेँ अल्कोहल भनेर भनौँ, यो सबै पदार्थहरूमा के हुन्छ भनेर भन्दाखेरि के गर्न सकिएन, छुट्याउन सकिएन। इन्टरचेन्जेबलमा नि अझै महा तपाईँको के भयो भन्दाखेरि होमोजिनियसै हुने भयो। त्यही कारणले गर्दा यस्तोमा जेनरली के युज हुन्छ? Weighted average. यो पेरिसेबललाई यो युज गर्नु, लिक्विडलाई यो गर्नु भनेर एनएसले भनेको होइन, यो मैले भनेको कुरा हो। That is के भनेर भन्दाखेरि रियल लाइफमा तपाईँले कस्टिङ गर्दाखेरि जेनरली यसरी लिक्विड आइटमलाई यो गर्नुहुन्छ, यसलाई यो गर्नुहुन्छ भनेर भनेको कुरा हो। आउनुहोस्, यही कुरा लेखियो होला त्यहाँ। मैले डायग्रामेटिकल फर्ममा अथवा तपाईँको चार्ट फर्ममा लेखेँ, यहाँ बक्साको फर्ममा लेखेको छ होला। Specific identification method, the cost of inventory that are not ordinarily be interchangeable. इक्जाम्पलमा हामीले के भन्यौँ? Land for real estate businessman, अथवा तपाईँको चाहिँ के भन्ने हो भन्दा अटोमोबाइल्स। यो भने नट इन्टरचेन्जेबलको इक्जाम्पलहरू मैले दिएँ। And goods are not interchangeable and the goods or services produced, the segregated for तपाईँको specific project cost should be assigned भनेर भन्यो। इन्डिभिजुअल कस्ट जति जति छ त्यति तपाईँ के गर्नु पर्यो अरे भन्दाखेरि एसाइन गर्नु पर्यो अरे। फिफो र वेटेड एभरेज कस्ट कहाँ लाउने अरे भन्दाखेरि यदि तपाईँको इन्भेन्ट्री माथिको भन्दा अरू इन्भेन्ट्री छ अरे भनेको के हो? इन्टरचेन्जेबल छ भनेको हो कि होइन? The cost of inventory other than above भनेको के हो? That is interchangeable inventory भयो भने के गर्ने अरे भनेर भन्दा either use FIFO or weighted average. यहाँ थप्न सक्नुहुन्छ Periodic and perpetual both inventory system are allowed as per nature of business. Periodic and perpetual inventory system both are allowed as per nature of business. दुईटै पाइन्छ भन्ने कुरो भयो। अब के हो यो पिरियडिक इन्भेन्ट्री सिस्टम, के हो पर्पेचुअल इन्भेन्ट्री सिस्टम, यो पनि कस्टिङमा पढ्ने कुरा हो। जस्तै भाटभटेनीमा तपाईँ जानुभयो भने के हुन्छ भन्दाखेरि त्यहाँ हरेक सामानलाई त्यो ट्वाक्क ट्वाक्क गरेर तपाईँको चाहिँ हाम्रो एउटा बारकोडमा उनीहरूले देखाउँछ। त्यो गरे के हो भनेर भन्दाखेरि उनीहरूले के फलो गरिरहेको छ भन्दा पर्पेचुअल इन्भेन्ट्री सिस्टम फलो गरिरहेको छ। पर्पेचुअल इन्भेन्ट्री सिस्टम भन्नाको मतलब हरेक सेल्स अथवा हरेक पर्चेस ट्रान्जेक्सनको लागि there is corresponding reflection in के भन्दाखेरि the amount of stock अथवा क्वान्टिटी अफ स्टक भनेर भन्यो भने त्यो कस्तो सिस्टम हो भन्दाखेरि पर्पेचुअल इन्भेन्ट्री सिस्टम। त्यो गर्ने बित्तिकै जस्तै उनीहरूले चाहिँ यहाँ बारकोडमा रिड गर्ने बित्तिकै उसले के गरिरहेको छ भनेर भन्दा त्यहाँ अटोमेटिकल्ली तपाईँको स्टकको भ्यालु आउट गरिसकेका हुन्छ। उसले अटोमेटिकल्ली तपाईँको त्यो उनीहरूको सिस्टममा यता सेल्स भयो भनेर देखाएको हुन्छ, यति यतिको तपाईँको सामान बिक्यो भनेर बिल जेनेरेट भएको हुन्छ र अर्को त्यसको करेस्पोन्डिङ रिफ्लेक्सन कहाँ होला भनेर भन्दाखेरि आफ्नो स्टकको भ्यालु, स्टकको एमाउन्ट के गर्ला, घटाउला। पर्चेस गर्दाखेरि के गर्छ भन्दा उसले हरेक पर्चेसलाई तपाईँको बारकोड इन्ट्री गरेको हुन्छ। भन्नुको मतलब पर्चेस गर्ने बित्तिकै उसले के गर्छ भन्दाखेरि स्टकको अमाउन्टलाई बढाएको हुन्छ। भनेपछि हरेक पर्चेस र हरेक सेल्स ट्रान्जेक्सनमा there is corresponding reflection in के पर्पेचुअल इन्भेन्ट्री सिस्टम। तर पिरियडिक इन्भेन्ट्री सिस्टम मैले इक्जाम्पल दिएँ, मानौँ नर्मल किराना पसलमा जानुभयो अरे, तपाईँको घर छेउको किराना पसलमा जाँदाखेरि भन्नुहोस् त त्यहाँ तिम्रो कतिवटा स्टक छ ल भन्नुहोस् यहाँ भन्यो भने उसले भन्न सक्दैन, डाइरेक्टली हाकाहाकी तपाईँको भन्न सक्दैन। हो, बेच्छ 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 कति छ स्टक भनेर भन्दाखेरि अब होला नि यति अन्दाजी भनेर भन्ला, तर उसले ठ्याक्कै यतिको स्टक छ भनेर भन्न सक्दैन। यहाँ के हुन्छ पिरियडिक इन्भेन्ट्री सिस्टममा भन्दा एटलिस्ट एउटा पिरियड पछि बल्ल इन्भेन्ट्रीलाई म्यानुअल्ली काउन्ट गर्ने काम गरिन्छ। भने पिरियड भने जेनरली के हुन्छ भन्दा एक वर्षको होला, ओपनिङ स्टक क्लोजिङ स्टक भनेर भन्दा उसले के गर्यो होला भन्दा 31 असार जस्तै जस्ट सकियो अस्ति, त्यहाँ के गरेको थियो होला भन्दा उसले म्यानुअल्ली काउन्ट गरेको थियो होला, यति केजी दाल, यति केजी चामल, यति केजी यति उति भनेर तपाईँ के गर्यो होला भनेर भन्दाखेरि स्टक उसले निर्धारण गर्छ भन्ने कुरोहरू भयो। कुन राम्रो भन्दाखेरि it depends भनेर भन्नु पर्यो। राम्रो त तपाईँ के हो भनेर भन्दाखेरि एक्चुअल तपाईँ के हो भनेर भन्दा रिफ्लेक्सन केले देला, पर्पेचुअलले देला। किन भन्दा हरेक तपाईँको पर्चेज र सेल्स ट्रान्जेक्सनमा त्यहाँ there is corresponding reflection in the amount of inventory. तर त्यो भन्दैमा तपाईँको किराना पसललाई ल लाउनुहोस् बारकोड भन्यो भने के सक्ला उसले? नसक्ला। होइन भाटभटेनीलाई तपाईँको चाहिँ यो पिरियडिक इन्भेन्ट्री सिस्टम लगाऊ भन्यो भने त्यो फेरि उसले त्यो लाएर उसलाई भएन, सम्भावना भएन। ठिक छ। अब पिरियडिक इन्भेन्ट्री सिस्टममा के हुन्छ त भनेर भन्दा बुझौँ है कुरा। पिरियडिक इन्भेन्ट्री सिस्टममा लास्टमा असार मसान्तमा मैले गने, एकचोटि कहिले गनेको हुन्छ, पुरानो असार मसान्तमा तपाईँको गनिएको थियो। जति तपाईँको चाहिँ हाम्रो घट्यो अथवा बढ्यो, जस्तै मैले के गर्ने भएँ भन्दाखेरि ओपनिङ स्टकमा पर्चेजहरू सबै बिल हुन्छ, बिल त तपाईँको चाहिँ कति कतिवटा ल्याएको, कति केजी ल्याएको त्यो हुने नै भयो। लास्ट टाइम गनेको नै थियो होला मैले स्टक, माइनस आज मैले क्लोजिङ स्टक कति भयो भन्ने कुरो गर्ने भयो, क्लोजिङ स्टक घटाएँ। यो सबै के भएको रहेछ भन्दा बेचेको रहेछ भन्ने हामीले एजुम्सन गर्ने भयो। मुसाले खाए पनि बेचेकै रहेछ भन्नु पर्यो, तपाईँको कामदारले चोरेको रहेछ भने पनि के हुने भयो भन्दाखेरि बेचेकै रहेछ भन्ने अनुमान हुने भयो। केमा भन्दा पिरियडिक इन्भेन्ट्री सिस्टम। त्यही कारणले गर्दा पिरियडिक इन्भेन्ट्री सिस्टमले तपाईँको पिलफ्रेज, सासाना चोरीहरू भएको, यस्तो मुसाले खाएको यी कुराहरूलाई ट्र्याक गर्न के हुन्न भन्दाखेरि पिरियडिक इन्भेन्ट्री सिस्टममा सकिन्न। पर्पेचुअलमा के होला, ती कुराहरू इन्स्ट्यान्टली थाहा हुने भएको कारणले गर्दा अलिकति सकिएला भन्ने कुरोहरू भयो। ठिक छ, बोथ are allowed. कुनै पनि यस्तो हार्ड एन्ड फास्ट यही नै गर्नुहोस् भनेको छैन, नेचर अफ बिजनेस अनुसार तपाईँले जुन पनि युज गर्न पाइयो भन्ने कुरो भयो। अब यसरी नै कस्ट इस्टिमेट गर्ने क्रममा हामीलाई के छ त भन्दाखेरि कति केसेसमा तपाईँको चाहिँ गाह्रो हुन सक्ने अवस्था हुन सक्छ भन्ने कुरो भयो। त्यही कारणले गर्दा हाम्रो एनएसले it provides some techniques for measurement of cost. हेर्नु, जेनरली त कस्ट प्राइस भनेको बिल प्राइस नै भयो, बिल जति हो त्यति नै हो। तर एक्सेप्सनल सर्कमस्टान्सेसमा हामीले के गर्छौँ भन्दाखेरि यो दुईटा मेथड युज गरेर पनि कस्ट निकाल्न सकिन्छ अरे भन्ने कुरोहरू भयो। The technique for measurement of the cost of inventory such as standard cost method and retail price method may be used for convenience if results in approximate cost भन्ने कुरोहरू भयो। हाम्रो एनएसले रोक्दैन, यो पनि गर्न पाउनुहुन्छ तपाईँले। कस्ट प्राइस चाहिँ यदि लगभग यो मेथडहरू युज गर्दाखेरि एप्रोक्सिमेट कस्ट आउँछ भने के गर्नुहोस् अरे भन्दाखेरि यो मेथड पनि युज गर्न पाइयो भन्ने कुरोहरू भयो। First one is retail pricing method. पहिला यो रिटेल प्राइजिङ मेथड हामीले कहाँ युज गर्छौँ भन्ने कुरोहरू भयो। यो रिटेल प्राइजिङ युज गर्छौँ, यहाँ लेखौँ various brand of item with similar profit margin. Various brand of item with similar profit margin भएको केसमा के युज गर्न सकिन्छ भन्दा रिटेल प्राइजिङ मेथड युज गर्न सकिन्छ। Various brands of item with reasonable with similar profit margin भन्ने कुरोहरू भयो। इक्जाम्पललाई मानौँ केटीहरूको लिपस्टिकको कुरा गरौँ। लिपस्टिक रातोमा पनि के हुने रहेछ भन्दाखेरि रातोभित्र पनि कस्तो खाले रातो, गुलाबी रातो, तपाईँको अर्को रातो, हुन त लिपस्टिक नै हो। फेरि तपाईँको चाहिँ हाम्रो पर्पल कलरको लिपस्टिक अरे, मानौँ ऐश्वर्या राईले लाउँदो रहेछ कहिलेकाहीँ, त्यो भित्र पनि फेरि के रहेछ भनेर भन्दाखेरि धेरै, हुन त लिपस्टिक नै हो, तर लिपस्टिकभित्र पनि के भन्दाखेरि विभिन्न ब्रान्डको र हरेकको प्रफिट मार्जिन टेन्टेटिभली सेम छ अरे। इक्जाम्पलमा मैले भने यहाँ याद गर्न सक्नुहुन्छ, इक्जाम्पलमा लिपस्टिक्स भनेर, ठिक छ। पिच कलर भन्दै हुनुहुन्छ है। ल आउनुहोस् भनेपछि अब लिपस्टिकको तपाईँको चाहिँ भ्यालुएसन गर्दैछु। मलाई गाह्रो भयो के भनेर भन्दाखेरि लिपस्टिकको भ्यालुएसन गर्दाखेरि कति छ कति छ तपाईँको त्यो स्टक, त्यसलाई त्यसको कस्ट प्राइस कसरी निर्धारण गर्ने भनेर भन्दा रिटेल प्राइजिङ मेथडमा कसरी गर्ने त भ्यालुएसन भनेर भन्दा यहाँ स्टेप्सहरू मैले लेखेँ। Steps of calculation of cost of inventory under retail price method. मैले भनिहालेँ कहिले युज हुन्छ त भनिहालेँ, जब तपाईँको चाहिँ धेरै आइटम्सहरू छ सिमिलर प्रफिट मार्जिनको भन्ने कुरोहरू भयो, एउटै आइटम तर धेरै ब्रान्डको भन्ने कुरोहरू भयो। Step 1, calculate cost to retail ratio as follows. के गर्नु पर्यो भन्दा मानौँ अहिले मैले यसलाई सिआर रेसियो भने है, cost to retail ratio. Cost to retail ratio बराबर total goods available for sale at retail price, यो जाँचमा नलेखौँ है, टिजिएस भनेको नबुझ्न सक्छ।
COGS भन्यो भने बुझ्छ सबैले। Total goods available for sale at retail price whole is divided by total goods available for sale at cost price. उल्टो भयो, माथि कस्ट प्राइस भयो है, is divided by total goods available for sale at retail price. Step 2, cost of inventory is equal to closing stock at retail price into CR ratio calculated in step number 1. यो काम गरौँ भन्ने कुरो भयो। एउटा इक्जाम्पल लिएँ मैले, सोनिया कस्मेटिक पसल has following stock of lipsticks for year ending on 31 Ashar 2079। यो तपाईँको स्टक छ अरे तपाईँको चाहिँ सोनिया कस्मेटिक पसलको। ठिक छ, के के रहेछ भनेर भन्दाखेरि उसको स्टक चाहिँ कस्ट प्राइसमा के के छ भन्ने कुरोहरू भयो र रिटेल प्राइसमा कति छ भन्ने कुरोहरू भयो। ओपनिङ अथवा बिगिनिङ इन्भेन्ट्री कति छ कस्ट प्राइसमा भन्दा 20,000को, रिटेल प्राइसमा कति छ 30,000को। त्यस्तै मैले पर्चेज गरेको लिपस्टिक्स पर्चेस्ड कति भयो अरे भन्दा 1 लाख, यता भन्ने हो तपाईँको 1,70,000। Sales during the year, net sales for the year कतिको छ 1,60,000को। Calculate cost of inventory as at 31 Ashar 2079। कति बराबरको स्टक छ ल भन्नुहोस् भनेर भन्यो। Using retail price method. ल ट्राई गर्नुहोस् त।
ठिक छ। अब कसरी काम गर्ने होला त भनेर भन्दा what is total goods available for sale, बेच्नको लागि योग्य कतिवटा छ, that is तपाईँको total goods available for sale. त्यो भनेको ओपनिङ स्टकमा तपाईँले पर्चेज जोडेपछि त्यो के हो भन्दा that is total goods available for sale. ठिक छ। Can you calculate? मैले कस्ट प्राइसमा निकाल्न खोजेँ र रिटेल प्राइसमा एउटा इन्फर्मेसन सेयर गरेँ है। त्यहाँ वासरुम युज गर्ने बेलामा दुई प्रकारको वासरुम छ, एउटा उठेर गर्ने, एउटा बसेर गर्ने है। मैले बोइजहरूलाई चाहिँ के रिक्वेस्ट गरेँ भनेर भन्दा तपाईँले उठेर गर्ने वाला तपाईँको वासरुम युज गर्नु होला, त्यो टोयलेट युज गरिदिनु होला। गर्ल्सहरूलाई मिल्दैन भनेपछि बसेर गर्ने वाला गर्नु है, त्यो फ्याक्ट कुरा हो। कारण किन बुझ्नुभयो होला है। आउनुहोस्, कस्ट प्राइस र रिटेल प्राइस भन्यो। Opening stock particulars, opening stock cost प्राइसमा कति छ? 20,000 रुपियाँ बराबर। अब खास गरी एट रिटेल प्राइस भने के हो भन्दा हरेक सामानको तपाईँको एमआरपी लेखिएको हुन्छ, म्याक्सिमम रिटेल प्राइस कोटेड हुन्छ। That is के भनेर भन्दाखेरि रिटेल प्राइस कतिमा बेच्ने हो भन्ने कुराहरू त्यसमा मैले गणना गर्ने हो भने हरेक सामानहरूको अथवा तपाईँको लिपस्टिकहरूको रिटेल प्राइस जोड्दै जोड्दै गयो भने कति आउँछ अरे भनेर भन्दाखेरि 30,000 रुपियाँ आउँछ अरे। प्लस पर्चेज कतिको भयो? 1,70,000। भनेपछि दुईवटा जोड्दा के आयो? Total goods available for sale cost प्राइसमा कति? 1,20,000। रिटेल प्राइसमा कति? 2 लाख। यहाँबाट एउटा रेसियो निकाल्नुहोस् अरे, कस्ट टु रिटेल रेसियो भनेर निकाल्नुहोस् अरे। Total goods available for sale retail प्राइसमा कति थियो, कस्ट प्राइसमा कति छ, यसको आधारमा तपाईँले निकाल्नु पर्यो CR ratio. Can you calculate cost to retail ratio भन्दाखेरि 1,20,000 कस्ट प्राइस हो, रिटेल प्राइस कति छ? 2 लाख, 0.6। यसलाई नै हामीले के पनि भन्न सक्छौँ भनेर भन्दाखेरि एक हिसाबमा it is तपाईँको उहाँ मैले रेसियो एनालाइसिसमा पढाएको cost of good sold ratio जस्तै हो। भने के हो भन्दा कुनै सामान 100 रुपियाँमा बेचिन्छ भने नि त्यसमा मेरो तपाईँको चाहिँ कस्ट कति हो अरे? 60 रुपियाँ हो अरे। 1 रुपियाँ तपाईँको चाहिँ कुनै पनि सामानको सेलिङ प्राइस हो भने त्यसमा मेरो कस्ट कति छ अरे भन्दाखेरि 60 रुपियाँ भने जस्तै 0.6 अरे, 60% is my cost भन्ने कुरोहरू भयो। अब यहाँ मैले के गरौँ भनेर भन्दाखेरि टोटल गुड्स एभाइलेबल फर सेलमा सेल्स भ्यालु घटाएपछि के आउने भयो? सेल्स कस्टमा हुन्छ कि रिटेल प्राइसमा होला भन्दा you have been provided in the retail side 1,60,000 रुपियाँ बराबरको के गरियो अरे? सेल्स गरियो अरे। भनेपछि यो मेरो के होला? Goods available for sale minus तपाईँको सेल गर्दाखेरि this is closing stock. तर क्लोजिङ स्टक केमा आयो?
रिटेलमा आयो।
At retail price. अब हेर्नुहोस् त, डाइमेन्सनल्ली हेऱ्यो भने पनि यो मेरो के छ? यो कस्टमा छ माथि, तल केमा छ? रिटेल प्राइसमा छ। मलाई कस्ट प्राइसमा चाहियो भने नि यो पनि रिटेल प्राइसमा छ भने समथिङ मैले तपाईँको के गरेँ भन्दाखेरि डिनोमिनेटरमा रिटेल प्राइस भएको चिजले मल्टिप्लाई गर्यो भने के भयो? Dimensionally it will get balanced हो।
साइन्सबाट आउनुभएको छ भने यो रिटेलमा छ, अनि मैले यहाँ कस्ट टु रिटेल भनेको केमा छ? कस्ट बाई रिटेलमा छ। भनेपछि रिटेल रिटेल क्यान्सल आउट हुँदा डाइमेन्सनल्ली त्यो केमा आउने भयो? अब कस्ट प्राइसमा आउने भयो, ठिक छ। भनेपछि if you multiply this by cost to retail ratio 0.6 भनेपछि how much is my cost closing stock? जहिले पनि क्लोजिङ स्टकलाई त कि कस्ट प्राइसमा भ्यालुएसन गर्नु पर्यो कि तपाईँको एनआरबीमा। अब मानौँ मलाई कस्ट निकाल्नु पर्यो, टेन्टेटिभ कस्ट, एप्रोक्सिमेट कस्ट निकाल्नु पर्यो र यो भने एक्चुअल कस्टसँग लगभग बराबर हुन्छ भन्यो भने तपाईँले के गर्नु पर्यो भन्दा यसरी भ्यालुएसन गर्नु पर्यो। कति भन्नुहुन्छ अब? 24,000 बराबरको मेरो लिपस्टिक चाहिँ छ भनेर भन्नु पर्यो। गर्यो के त भनेर भन्दाखेरि खास गरी उसले तपाईँको आफ्नो एमआरपीमा भएको सामानमा आफ्नो प्रफिट मार्जिन घटायो इन्डाइरेक्टली, अनि त्यसपछि तपाईँको चाहिँ हाम्रो कस्ट निकाल्यो, त्यही हो। यो 60ले मल्टिप्लाई गर्नु भनेको 40% के रहेछ? उसको मार्जिन रहेछ। त्यो 40%लाई एक्सक्लुड गरे हो कि होइन? When I am multiplying this by 60 percentage, that is I am excluding 40% of it. That is तपाईँ के हो भन्दाखेरि कुनै पनि सामानमा बेच्दाखेरि 40% नाफा हुन्छ भने 40% अंश फाल न, 40% फाल्दाखेरि जति बच्छ त्यो तिम्रो के हो भन्दाखेरि कस्ट प्राइस हो भनेर भन्यो। कुनै नयाँ कुरा त होइन। भनेपछि ओभरअल रूपमा तपाईँको चाहिँ सेलिङ प्राइस हो, मैले आफ्नो के गरेँ भन्दाखेरि प्रफिट घटाएर कस्ट प्राइस निकालेँ। This is retail pricing method, कहाँ युज गर्ने भन्ने कुरो भयो। अर्को छ तपाईँको स्ट्यान्डर्ड कस्ट मेथड। यो एउटा च्याप्टरै छ तपाईँ केमा भनेर भन्दाखेरि कस्टिङमा स्ट्यान्डर्ड कस्ट, ठिक छ। अब स्ट्यान्डर्ड कस्ट मेथड भने के हो भन्दाखेरि यसलाई बेन्चमार्क कस्टिङ पनि भनिन्छ। मानौँ कुनै पनि सामानको तपाईँले प्राइजिङ गर्नुपर्ने छ भनेर भन्यो भने हामीले के गर्ने भनेर भन्दाखेरि यहाँ स्ट्यान्डर्ड कस्टिङ मेथडमा के गर्छौँ भन्दा जस्तै तपाईँले आफ्नो कस्टिङ निकाल्नु पर्यो, ठिक छ। मैले के बनाउने अरे भनेर भन्दाखेरि मानौँ गण्डकी नुडल्स भनेर बनाए अरे। अब यसको मैले प्राइजिङ निकाल्नु पर्यो अथवा कस्टिङ निकाल्नु पर्यो। कसरी निकाल्ने भनेर भन्दाखेरि एउटा मैले बेन्चमार्क खोज्छु अथवा एउटा आइडल खोज्छु। नुडल्स सेक्टरमा तपाईँको एक्सपर्टिज आएको कसको छ भन्दाखेरि let's say Chaudhary ग्रुपको वाइवाई नुडल्सलाई उसले उत्पादन गर्दाखेरि मानौँ एउटा प्याकेटमा हुन्छ 100 ग्राम, 100 ग्राम उत्पादन गर्न उसलाई कति लागेको छ त्यो हेर्ने भए, त्योलाई स्ट्यान्डर्ड मान्दै मलाई कति लाग्ला भन्ने कुरोहरू मैले निर्धारण गर्न खोजेँ। That is तपाईँ के भन्दाखेरि स्ट्यान्डर्ड कस्टिङ। एउटा बेन्चमार्क सेट गरेँ, त्यो बेन्चमार्क भन्दा म कतिको डेभिएट छु भन्ने कुरोहरू, this is तपाईँको स्ट्यान्डर्ड अथवा बेन्चमार्क। मानौँ एउटा इक्जाम्पल मसला थपेर भने, मानौँ मेरो बेन्चमार्क अथवा मेरो आइडल को अरे भन्दाखेरि मानौँ सलमान खान हो अरे, ठिक छ। यस्तो हुन पाए हुन्थ्यो नि यार ह्यान्डसमनेसको कुरामा भन्ने कुरोहरू भयो। अब मैले केसँग कम्पेरिजन गरेँ भन्दाखेरि सलमान भर्सेस सौरभ भन्ने भयो। म ऊ जस्तो हुन चाहन्छु भनेर भन्यो भने that is my benchmark, he is my benchmark भन्यो भने म र उसको डेभिएसनमा म किन ऊ जस्तो हुन सकिनँ? मानौँ बडी सडी थिएन कि, हाइट थिएन कि, के कारणले गर्दा थिएन भन्ने कुरोहरूको तपाईँ कम्पेरिजन गर्यो। अब कम्पेरिजन गर्दा ऊ सलमान खान, म कादर खान जस्तो भयो अरे भयो भन्यो भने नि अब म ऊ जस्तो हुनुपर्छ अथवा ऊ जस्तो हुन मन लाग्यो भने के के गर्नु पर्यो, what steps I must follow to be like him भनेको के हो? यो ओभरअल रूपमा यही नै हो। तपाईँ के भन्दाखेरि स्ट्यान्डर्ड कस्टिङ। अब जिम जानुपर्ने हो कि डाइट ठिक ढङ्गले खानुपर्ने हो कि के के गर्नु पर्यो तपाईँको ऊ जस्तो हुनको लागि भन्ने कुरो हो। त्यस्तै हाम्रो लागि बेन्चमार्क अथवा आइडल भनेको छ अरे भन्दा वाइवाई सेक्टरको पायनियर, सरी नुडल्स सेक्टरको पायनियर वाइवाई भयो। ऊ जस्तै मैले तपाईँको केही कुरा बनाउँदैछु, that is तपाईँको गण्डकी नुडल्स भनेपछि उसको एउटा प्राइजिङ आयो होला, कस्टिङ मानव एउटा बेन्चमार्क छ, त्यही जस्तै हुनको लागि मैले के के काम गर्नु पर्यो अथवा के के डेभिएसन भयो भन्ने कुरो मैले हेर्नु पर्यो। जस्तै उसले पर प्याकेटको चाउचाउ कतिमा बनाउन सक्छ अरे भनेर भन्दा 12 रुपिज पर 100 ग्राम बनाउन सक्छ अरे। अब अभियसली मैले त्यतिमा त सक्दिनँ, उसको इकोनोमिक्स अफ स्केल नै बढी छ, धेरै लेभलमा प्रडक्सन गरेपछि के हुन्छ भन्दाखेरि उसको कस्टिङ तपाईँको त्यत्तिकै कम आउँछ भन्ने तपाईँले इकोनोमिक्समा पढ्नुभयो होला। त्यस्तै उसको के छ भनेर भन्दाखेरि सप्लायरसँग बार्गेनिङ पावर के छ, धेरै बल्कमा किन्ने भएपछि उसको बार्गेनिङ पावर धेरै हुने भयो कि भएन? धेरै एकैचोटि मैदा उठाउँदाखेरि उसलाई के हुने भयो होला, तेल धेरै एकैचोटि उठाउँदाखेरि कस्ट प्राइस कम पर्ला, तर मेरो त पर्दैन। भनेपछि हामीले के गर्छौँ यस्तो स्ट्यान्डर्ड कस्टिङमा भनेर भन्दाखेरि यो मेथडमा एउटा स्ट्यान्डर्ड कस्ट लिँदै र मेरो आफ्नो तपाईँको सर्कमस्टान्सेसलाई हेर्दै मेरो कस्ट प्राइसलाई निर्धारण गर्छु। जस्तै उसले 12मा बनाउन सक्छ भने मैले मेरो त्यत्रो इकोनोमिक्स अफ स्केल हुँदैन हो, त्यस्तो सप्लायरसँग बार्गेनिङ पावर हुँदैन, त्यस्तो एक्सपिरियन्स हुँदैन, त्यही कारणले गर्दा मलाई 3 रुपियाँ त एक्स्ट्रा लाग्छ है भनेर मैले मेरो कस्ट कति सेट गरेँ भन्दाखेरि 15 सेट गरेँ। This is तपाईँ के भन्दाखेरि standard costing method, they are approximate method मैले भनिसकेँ है। पढाउँ स्ट्यान्डर्ड कस्टिङ मेथडमा कस्ट should be तपाईँको चाहिँ set in light of the normal level of material consumption, labour efficiency and capacity utilization भन्ने कुरोहरू भयो। The standard so set should be regularly reviewed and if necessary revise भन्ने कुरोहरू भयो। त्यो स्ट्यान्डर्ड पनि तपाईँको रिभाइज हुनसक्छ भन्ने कुरोहरू भयो। रिटेल प्राइजिङ मेथडमा हामीले के गर्छौँ भन्दाखेरि the cost of inventory is determined by reducing the sales value of the unsold स्टकमा appropriate profit margin हामीले घटाएर के निकाल्ने हो अरे भन्दा रिटेल प्राइजिङ मेथडमा कस्ट अफ स्टक निकाल्ने हो अरे। इन्डाइरेक्टली भने मैले उता चाहिँ सिआर रेसियोले मल्टिप्लाई गर्नु भन्नु नै 0.6ले मल्टिप्लाई गर्नु भन्नु नै कति हो, 40% निकाल्नु हो कि होइन हो, त्यही कुराहरू भन्ने। These are some techniques of तपाईँ के भनेर भन्दाखेरि मेजरमेन्ट अफ कस्ट भन्ने कुरो। अब केही सानातिना कुराहरू भयो, जस्तै सर्भिस प्रोभाइडरले आफ्नो कस्ट कतिमा बुक गर्ला भन्ने कुरोहरू भयो। Cost of inventory of a service provider generally यहाँ लेखिए तापनि रियल लाइफमा यसरी हामीले जेनरली सर्भिस प्रोभाइडरले इन्भेन्ट्री भनेर बुक त गर्दैन, तर गर्नै परेको सर्कमस्टान्सेसमा यसरी गर्नुहोस् भन्ने कुरोहरू भयो। Service provider measures the cost of inventory at their production, at their cost of production भन्ने कुरोहरू भयो। र यो प्रोडक्सन कस्टमा के के आउँछ अरे भन्दाखेरि labour cost and other cost of the personnel directly engage in providing the service भन्ने कुरोहरू भयो। फर इक्जाम्पल तपाईँ के हो भन्दाखेरि सुपरभाइजिङ पर्सनल, एडमिनिस्ट्रेटिभ एट्रिब्युटेबल ओभरहेड्सहरू के गर्नु पऱ्यो अरे भन्दाखेरि लिनु पऱ्यो अरे। ओभरहेड भन्ने कुरोहरू अलिअलि मैले भनिसकेको छु, कति यसमा एट्रिब्युट गर्ने हो, यो काममा कति लागेको हो, जस्तै इलेक्ट्रिसिटी भनेर भन्यो, इलेक्ट्रिसिटी कति लाग्यो भन्ने कुरोहरू, यो कामको लागि कति लोड गरौँ भन्ने कुरोहरू भयो। एउटा इक्जाम्पल लिएको छ यहाँ, you're CA firm अरे, हाम्रो चार्टर एकाउन्टेन्सी फर्म छ। Your staff record the time on the time sheet, हरेक काम गर्नलाई कति कति घन्टा एलोकेट भयो भन्ने कुरोहरू तपाईँको लेखिन्छ अरे। At the end of the period you have some unbilled work in progress of 485 घन्टा अफ भेरियस तपाईँ के भन्यो भन्दाखेरि क्लाइन्ट। हरेक क्लाइन्टको मैले काम गर्दाखेरि बिलिङ त लास्टमा गर्छु होला काम सकिएपछि, तर काम अझै सकिएको छैन अरे, 485 घन्टा के गरिसक्यो अरे भन्दाखेरि काम गरिदिइसकेको छु अरे मैले त्यो क्लाइन्टको, ठिक छ। This should be valued at inventory. इन्भेन्ट्रीमा valuation गर्ने भनेपछि कतिमा गर्ने होला भनेर भन्दाखेरि at cost of salary and related employment cost भन्ने कुरोहरू भयो। कतिमा भ्यालु गर्ने होला भनेर भन्दाखेरि यो काम गर्नको लागि मेरो स्टाफहरू कतिजना खटिए, उनीहरूको जस्तै 485 घन्टा काम गर्नको लागि एक महिना लाग्यो अरे तलब, एक महिनामा 485 घन्टा हुनु त के होला र, मानव एक वर्ष लाग्यो अरे भनेर भन्यो भने नै एक वर्षको उसको स्यालेरी के भयो भन्दा कस्ट अफ that सर्भिसमा आउने होला। मानौँ total cost is 100 per hour भन्यो भने भन्नुहोस् त एक घन्टाको कति रुपियाँ हो अरे, 100 रुपियाँ हो अरे भन्यो भने मैले स्टक कति भनेर बुक गर्नु पऱ्यो, 485 इन्टु 100 गर्दाखेरि 48,500 बुक गर्नु। The cost of supervision of the staff can also be included but not a charge for general administrative overhead nor profit margin भनेर भन्यो। प्रफिट मार्जिन जोड्ने होइन, त्यो त थाहा भइहाल्यो कस्ट प्राइसमा। जेनरल एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको जस्तै इलेक्ट्रिसिटी, तपाईँको चाहिँ फ्युल, त्यो सबै खर्च यहाँ ल्याएर हाल्न त मिलेन, तर एट्रिब्युटेबल ओभरहेडहरू कुनै छन् भन्यो भने चाहिँ त्यो त मैले हाल्न मिल्यो। भनेपछि त्यो ओभरहेड मध्येमा इलेक्ट्रिसिटी कस्ट मध्येमा सर्टेन पोर्सन यति चाहिँ यो कामलाई लाग्यो भनेर छुट्याउन सक्नुहुन्छ, एट्रिब्युट गर्न सक्नुहुन्छ भने त्यो हालौँ भन्ने कुरो भयो। अब यो खास गरी रियल लाइफमा that is not practicable. न मैले हरेक स्टाफलाई यहाँ मानौँ 8 घन्टा काम गर्छ भने मै आफै सिए फर्म चलाउँछु, हरेक घन्टा घन्टामा के के काम गरिस् ल लेख भन्ने कुरोहरू त्यो प्र्याक्टिकेबल हुँदैन।
त्यही कारणले गर्दाखेरि मैले मानौँ कोही क्लाइन्टको चाहिँ केही काम गरेँ अरे भन्यो भने नै मैले वर्किङ प्रोग्रेस भनेर त्यसरी बुक गर्ने चलन नेपालमा खासै छैन। जेनरली IT कम्पनीहरूको केसमा चाहिँ होला कि यति यति तपाईँको घन्टाको काम हुन्छ भनेर भने नि यति घन्टा काम भइसक्यो, जति काम भइसक्यो तर बिल गरेको छैन, त्यसलाई के भन्छ स्टकको रूपमा देखाइएला। जस्तै देखाउने नै हो भने कसरी देखाउने भन्ने इलस्ट्रेसन यहाँ छ। A management consultancy company is engaged by a client. एउटा क्लाइन्टलाई तपाईँको म्यानेजमेन्ट कन्सल्टेन्सी कम्पनीले इङ्गेज गरायो अरे एउटा क्लाइन्टले to analyze its internal control system. हाम्रो कन्ट्रोल कतिको छ त नि, विक छ कि स्ट्रङ छ कि भन्ने कुरोहरू हेर्नको लागि, and provide a report on the same for a fee of 20 lakh रुपियाँ। 20 लाख रुपियाँको तपाईँको फी तोकियो अरे भन्ने कुरोहरू भयो। At the end of the reporting period 31 असार 2075मा रिपोर्ट is not ready, अझै रिपोर्ट रेडी भएको छैन अरे। The cost incurred during the financial year for the project are as follows भनेर भन्यो। यति यति कस्ट इन्कर भयो अरे। स्यालेरी फर the तपाईँको स्टाफ इङ्गेज कति स्यालेरी दिन्छ अरे? 4,50,000। ओभरहेड 4 50, सरी 4 लाख रुपियाँ। तर 4 लाख मध्येमा ओभरहेडमा मैले के भने इलेक्ट्रिसिटी, पावर, फ्युल, ह्यान त्यान, त्यो मध्येमा कति मात्र यो प्रोजेक्टको लागि एट्रिब्युट गर्नु मिल्छ अरे? 1/5 भनेपछि कति मात्र हाल्नु पऱ्यो? 8 लाख is divide 5, sorry 4 lakh is divide 5 भने गर्नुहोस् कति भयो? 80,000 आयो। जेनरल एडमिनिस्ट्रेटिभ ओभरहेड हाल्ने कि नहाल्ने? नहाल्ने। जेनरल एडमिनिस्ट्रेटिभ ओभरहेड भने जेनरल इलेक्ट्रिसिटी जस्तै रेन्ट ह्यान त्यान मैले तपाईँको यो हाल्दिनँ भनेपछि कतिमा भ्यालुएसन होला त भनेर भन्दा assuming that the end of the reporting period in accordance with NS 18 revenue, खेर त्यो पढ्नै बाँकी छ, कतिमा रिकगनाइज गर्नु पर्ला कस्ट अफ इन्भेन्ट्री भनेर भन्दाखेरि अभियसली मैले कतिमा बुक गर्नु पर्ला भन्दा 5,30,000 भनेर आयो होला। यही कुरा लेखाएको छ यहाँ तल लेखेको छ note in Nepal practice of valuing the inventory of a service provider is not followed. यो छैन तपाईँको प्र्याक्टिसमा, किन भन्दा त्यो सम्भवै छैन, त्यही कारणले गर्दाखेरि अथवा नियर टु इम्पोसिबल जस्तै नै छ है। एट लास्ट अब हाम्रो के आयो भन्दाखेरि डिस्क्लोजर रिक्वायरमेन्ट। हामीले हरेक अब्जेक्टिभहरू सक्यौँ भनेपछि डिस्क्लोजर रिक्वायरमेन्टमा के के आउला त भन्दाखेरि के एकाउन्टिङ पोलिसी फलो गर्नुभयो, स्पेसिफिक आइडेन्टिफिकेसन मेथड हो कि फिफो हो कि वेटेड एभरेज हो कि के फलो गर्नुभयो त्यो तपाईँले भन्नु पर्यो अरे। Carrying amount of the inventory held as merchandise, के हो मर्केन्डाइज भनेको भन्दाखेरि this is inventory of a ट्रेडरलाई हामीले के पनि भन्छौँ, मर्केन्डाइज भनेर भन्छौँ है। जे सामान ल्यायो त्यही नै बेच्ने हो, उसले फर्दर केही प्रोसेसिङ गर्दैन भने त्यसलाई उसले के नाम दिन्छ, मर्केन्डाइज। प्रोडक्सन सप्लाइज, र मेटेरियलको रूपमा, वर्किङ प्रोग्रेसको रूपमा तपाईँको चाहिँ हाम्रो कति कति छ भन्ने कुरोहरू भयो। त्यस्तै केही तपाईँले चाहिँ राइट डाउन गर्नुभएको थियो इन्भेन्ट्रीलाई भने त्यो के गर्नुहोस् अरे भन्दाखेरि डिस्क्लोज गर्नुहोस् अरे। कति तपाईँले चाहिँ के भन्छ इन्भेन्ट्रीलाई चाहिँ एक्सपेन्सको रूपमा चार्ज गर्नुभएको छ त्यो कुरालाई डिस्क्लोज गर्नुहोस् अरे। त्यस्तै carrying amount of the inventory held at fair value less cost to sell, यो कहाँ थियो, कसलाई थियो, कमोडिटी स्टकको लागि थियो है। त्यो केही छ भने त्यसलाई डिस्क्लोज गर्नुहोस् अरे भन्ने कुरोहरू भयो। यदि तपाईँले कुनै पनि नेट रियलाइजेबल भ्यालुमा डाउन साइज गर्नुभयो थियो त्यसलाई रिभर्स गर्नुभयो अरे, रिभर्सल अफ राइट डाउन गर्नुभयो भने त्यसलाई पनि के गर्नुहोस् अरे भन्दा डिस्क्लोज गर्नुहोस् अरे। सर्कमस्टान्सेस which led to तपाईँ के भन्दा रिभर्सल अफ राइट डाउन, के कारणले गर्दाखेरि तपाईँले चाहिँ इन्भेन्ट्री जुन राइट डाउन गर्नुभएको थियो त्यसलाई रिभर्स गर्नुभयो त्यो पनि भन्नुहोस् अरे भन्ने कुरोहरू भयो। र carrying amount of the inventory pledged as security for liability भन्नुको मतलब स्टकलाई तपाईँले धितोमा राखेर केही लोन लिनुभएको छ भने नै कति एमाउन्टको धितो राख्नुभयो भन्ने कुरो भन्नु पर्यो। धितो राखेर तपाईँको लोन लिएको छ भने त्यो कुरालाई तपाईँले डिस्क्लोज गर्नु पर्यो। यही कुरा हो तपाईँ के भन्दाखेरि NS 2 मा पढ्नुपर्ने कुरा। ठिक छ, भनेपछि हाम्रो पढ्ने तरिका यही नै हुनेछ। डेफिनेसन पढ्नु पर्यो, अब्जेक्टिभ स्कोप पढ्नु पर्यो, त्यो डेफिनेसनलाई इलाबोरेट गर्दै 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 जाँदाखेरि तपाईँको चाहिँ एनएस पनि सकिन्छ। प्योर थ्योरी होइन, मैले भनिहालेँ एप्लाइड थ्योरी हो एनएस चाहिँ। त्यहाँ पढ्दै जानुभयो भने अरू कुराहरू इलस्ट्रेसन्सहरूमा क्वेसन्सहरू पास्ट क्वेसन त्यहीँ छ। लास्टमा एट the end अडिटमा आएका क्वेसन्सहरू र अकाउन्ट्समा पास्टमा आएका क्वेसनहरू पनि छुट्टै छुट्टै मैले हालिदिएको छु।
त्यही कुरा फेरि दोहोरिन चाहिँ सक्छ है। त्यहाँ यो सुरेश लम्सालको त्यो कालो कालो लगाएको जुन छ बोल्ड भएको त्यो पास्ट पोजिसनहरू नै प्लस